जति जति समय लम्बिँदै गयो त्यति नै नरेश भट्ट बलियो हुँदै गएका छन्। यता ममता काफ्लेका पक्षीहरू भने कमजोर भइराखेका छन्। ममताको शवको बारेमा नरेश भट्ट के बोलिराखेका छन्, यो विषयमा आज तपाईहरूमाझ केही जानकारी दिनेछौँ र नरेश भट्टको हुने भनेको सुनवाईहरू किन झन्झन लामो समयसम्म तानिँदैछ अर्थात् पछिसम्म धकेलिराखेको छ भन्ने विषयमा चाहिँ तपाईहरूलाई केही जानकारी गराउनेछौँ। र जहाँनिर नरेश भट्टले अहिलेसम्म के के बोलेका छन्, सबको बारेमा के बोलेका छन्, त्यसै गरी नरेश भट्टको अहिलेको फेसियल एक्सप्रेसन कस्तो छ, यी सबै कुराहरू तपाईहरूमा जानकारी हुनेछ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला है त। दर्शकवृन्द, पछिल्लो समय ममता काफ्ले र नरेश भट्टको केसमा यति धेरै दर्शकहरूले चासो देखाउनु भयो, जहाँनिर दर्शकहरूकै आवाज र धेरै नेपाली भाषीहरूको आवाजकै कारण यो केसलाई यति गम्भीरताका साथ हेरियो, जहाँनिर नरेश पक्षका वकिलहरू यति धेरै बलिया प्रमाणहरू पेश गर्दै नरेश भट्टलाई धरौटीमा रिहाई गर्ने भनिरहँदा पनि धरौटीमा रिहाई हुन सकेनन्। अमेरिकाले नै नरेश भट्ट यति ठूलो अपराधमा संलग्न भइसकेपछि यिनलाई अनुसन्धान गर्नुपर्ने अवस्था आइसकेपछि नरेश भट्टलाई अहिले अमेरिकाको लागि पनि उनी खतराको व्यक्ति हुन सक्छन् र छोड्नु हुँदैन भन्ने निष्कर्ष निकालेर उनलाई थुनामै राखेर अनुसन्धान गरिरहेको यो केसमा नरेश भट्ट भने के बोलिराखेका छन् त? नरेश भट्टले अहिले पछिल्लो चरणमा आफूले हत्या नै नगरेको, ममता काफ्ले जहाँ हराइन् उनी अझै पनि जीवितै हुन सक्ने र उन चाहिँ घरबाट भागेर गएको अर्थात् दिदीको म बस्न जान्छु भनेर गएको र अहिलेसम्म फेला नपरेको भनेर आजसम्म पनि त्यही कुरामा जिकिर गरिराखेका छन्। तर नरेश भट्टलाई नै मारेका हुन् भनेर अनुसन्धान भने कसरी भयो त? नरेश भट्टले नै मारेका हुन् भन्ने अनुसन्धान चाहिँ नरेश भट्टका हरेक गतिविधि, जहाँनिर ममता काफ्ले हराएदेखि ममता काफ्ले हराएको खबर प्रहरी सामु पुकुन्जेलसम्म नरेश भट्टले देखाएका हरेक गतिविधिले र त्यसै गरी नरेश भट्टको घरको खानतलासी लिँदा त्यहाँ भेटिएका केही प्रमाणका कारण नरेश भट्टलाई अहिलेसम्म पनि यो केसमा अनुसन्धान गर्नुपर्ने र नरेश भट्टलाई चाहिँ थुनामै राखेर अनुसन्धान गर्नुपर्ने अवस्था आएको हो। जहाँनिर के के भएका थिए त घटनाहरू? नरेश भट्टको यो केसमा मुख्य घटना भनेको नरेश भट्टको जब श्रीमती ममता काफ्ले हराउँछिन्, नरेश भट्टले चाहिँ त्यहाँनिर ममता काफ्ले हराइसकेपछि उनी हराएको खबर तत्कालै प्रहरीलाई गर्दैनन्। जब उनको अफिस अर्थात् ममता काफ्लेले काम गर्ने मेडिकलका उनकै साथीहरूले अर्थात् स्टाफहरूले चाहिँ ममता काफ्ले हराएको कुरा जब नरेश भट्टलाई भन्छन्, त्यो पश्चात चाहिँ नरेश भट्ट अत्तालिँदै प्रहरीसम्म उनले खबर गर्छन् र ममता काफ्ले अहिलेसम्म फेला नपरेको र सम्पर्कमा नभएको कुरा उनले जानकारी गराउँछन्। त्यो पश्चात चाहिँ बल्ल प्रहरीले त्यो कुरा थाहा पाउँछ र त्यहाँदेखि मात्रै यो केसको अनुसन्धान अगाडि बढ्छ। र त्यो पश्चात नरेश भट्टका ती हरेक गतिविधि ममता काफ्ले हराएको 2-3 दिन भइसकेपछि मात्रै प्रहरीले खबर पाइसकेपछि किन ममता काफ्ले हराउन बित्तिकै चाहिँ खबर किन नगरेको त? एकपल्ट नरेश भट्टलाई नै यो केसमा चाहिँ केही अनुसन्धान गरौँ, उनको घरको खानतलासी लिउँ न त, कहाँबाट भागिन् भनेर खानतलासी लिने क्रममा त्यहाँ भेटिएका धेरै प्रमाणहरूले चाहिँ त्यहीँनिर ममताको हत्या भएको हुन सक्ने, जहाँनिर क्रूर तरिकाले हत्या गरेका धेरै प्रविधिहरूले त्यहाँनिर देखाएको, जहाँनिर चाहिँ उनको मास्टर बेडरुमदेखि बाथरुमसम्म सबलाई घिसारेर लिएका टाटाहरू कार्पेटमै देखिएको, यी सम्पूर्ण कुराले चाहिँ त्यहाँनिर नरेश भट्टले नै कतै अपराध गरे कि भन्ने अनुसन्धान हुँदै जान्छ। त्यो हुने क्रममा चाहिँ धेरै कुराहरू केलाउँदै जान्छ। प्रहरीले इन्भेस्टिगेसनमा धेरै कुराहरू केलाउने क्रममा चाहिँ नरेश भट्टले जुन समयमा त्यहाँनिर उनले दैनिक जीवनमा आफूले प्रयोग गर्ने पानीहरू, त्यहाँपछि उनले ल्याएका त्यहाँबाट पसलबाट ल्याएका सामानहरू चाहिँ प्रहरीले फेला पार्छ, तर पनि मिडियामा चाहिँ देखाउँदैन। मिडियामा अनुसन्धान प्रभावित हुने डरले चाहिँ त्यो कुराहरू नदेखाइएको हो भनेर पछिल्लो चरणमा चाहिँ उनले काठ काट्ने आराहरू ल्याएको, यी सम्पूर्ण कुराहरू चाहिँ पछि फेला पर्छ। जहाँनिर मुख्य कुरा के छ भन्दा नरेश भट्टको दैनिक जीवनमा प्रयोग हुने पानी भन्दा त्यो जुन ममता काफ्ले हराएको दिनदेखि प्रहरीले खबर पाउने दिनसम्म चाहिँ नरेशले हजारौँ गुणा बढी पानी युज गरेको, आखिर त्यो पानी केमा युज गरे? पक्कै पनि यो कुराले व्यावहारिक रूपमा केही न केही प्रश्न त्यहाँनिर उठ्छ नै। त्यो प्रश्न भनेको ममताको शवलाई उनले टुक्रा टुक्रा बनाइसकेपछि रगतहरू बगाउन, त्यसै गरी ममताको हत्या गरिसकेपछि सबलाई व्यवस्थापन गर्न, यी सबै कुरामा त्यो पानीहरू युज भएको हो कि भन्ने अनुसन्धानको एउटा दायरामा ल्याउन खोजिन्छ। त्यो पश्चात चाहिँ त्यस्तै अन्य कुरा के छन् भन्दा उनले काठ काट्ने आराहरू चाहिँ प्रहरीले फेला पारेको, त्यसै गरी उनले आफ्नो दैनिक फोहोर फाल्ने ठाउँ घरभन्दा बाहिर नै हुन्छ प्राय, तर उनले चाहिँ फोहोर फाल्नको लागि आफ्नो टेस्ला गाडी युज गरेर धेरै लामो दूरीको लामो दूरी पार गरिसकेपछि मात्रै उनले 50औं माइल टाढा फोहोर फालेको, त्यसै गरी उनले फोहोरमा समात्ने पन्जाहरूमा चाहिँ हातको चक्रहरू नदेखिने खाले पन्जाहरू, ग्लोभ्सहरू युज गरेर त्यहाँनिर फोहोरलाई व्यवस्थापन गरेको, यी सम्पूर्ण कुराले चाहिँ त्यहाँनिर नरेश भट्टले केही न केही गडबड गरेकै हुन् भन्ने हुन्छ र प्रहरीलाई त्यो पछि अनुसन्धानको दायरामा लिनुपर्छ भनेर धेरै प्रमाणहरू जुटाउन खोजिन्छ। यिनै कुराहरू अहिलेसम्म जति कुराहरू आएका छन् यिनै प्रमाणको आधारमा हुन्छन्, जहाँनिर रगतका टाटाहरू अनि तीपछि ती रगतमा भेटिएका टाटाहरूलाई पनि डिएनए चेक गरिन्छ। डिएनए चेक गरिसकेपछि पनि ममताकै रगतसँग म्याच खान्छ, किनभने जहाँनिर रगतको टाटाहरू थिए ती छोरीको डिएनएसँग अर्थात् ममताको आमाको डिएनएसँग चेक गर्ने बेला चाहिँ त्यो डिएनए पनि ममताकै भएको पुष्टि हुन्छ। त्यो पश्चात चाहिँ यी सबै कुराहरू पुष्टि भइसकेपछि यता नरेश भट्टलाई अनुसन्धानको दायरा अझै कडा तरिकाले अगाडि बढाइन्छ। तर नरेश भट्टलाई एउटा अफर गरिन्छ, जहाँनिर नरेश भट्टलाई यो केसलाई 5 महिनाभित्रमा टुङ्ग्याउनु पर्छ भनेर अफर गरिरहँदा उता नरेश भट्टले भने त्यो अफरलाई स्वीकार गर्दैनन्। स्वीकार नगरिसकेपछि झनै अर्को प्रश्न उठ्छ, अब नरेश भट्टले चाल्न सक्ने कदम के होला त? अमेरिकामा त्यो समयमा, जुन समयमा नरेश भट्टले त्यो अफर स्वीकारेका थिएनन्, त्यही समयमा अमेरिकी राष्ट्रपति दोस्रो कार्यकालको लागि आफ्नो एजेन्डाहरू अमेरिकामा बाँड्दै थिए। ती एजेन्डामा अमेरिकामा बसेका आप्रवासीहरूलाई आफ्नै देश फिर्ता पठाउने भन्ने थियो। त्यो नीतिले चाहिँ धेरै नेपालीहरू जसले ममताको न्यायको लागि आवाज उठाइराखेका छन् ती नेपालीहरूमध्ये धेरै नेपालीहरूलाई चाहिँ अब नेपालै फर्किन्छन्, अर्थात् यो केसमा चाहिँ आवाज उठाउन बन्द हुनेछ भन्ने कुरा चाहिँ नरेश भट्टले राम्रोसँग बुझ्छन्। नरेश भट्टले त्यो बुझिसकेपछि चाहिँ यहाँनिर नरेश भट्टलाई के लाग्छ भन्दा त्यो पछि आवाज जति कम उठ्यो त्यो पछि चाहिँ मैले अझै पनि मेरो पक्षमा लड्ने वकिलहरूलाई चाहिँ झनै प्रभावित पार्न सक्छु भन्ने उनलाई हुन्छ। र त्यो पश्चात चाहिँ यो केस उनले 5 महिनामा टुङ्ग्याउनमा उनले चाहिँ त्यहाँनिर अफरलाई स्वीकार्दैन र अहिलेसम्म पनि यो केस टुङ्गिन सकेको छैन। र अहिलेसम्म केस टुङ्गिन नसक्नुको मुख्य कारण नै नरेश भट्ट नै हुन्। नरेश भट्टले अहिले पछिल्लो चरणमा अझै पनि धरौटीमै रिहाई भएर बाहिरबाटै केस लड्ने र बाहिर आइसकेपछि नरेश भट्टले चाहिँ धेरै कुराहरू बुझ्ने अर्थात् धेरै कुराहरूमा चाहिँ आफू बलियो भएर प्रस्तुत हुन खोजिराखेका छन्। तर पनि त्यो सम्भव अहिलेसम्म अमेरिकी अदालतले र अमेरिकी प्रशासनले चाहिँ सम्भव हुन दिएको छैन, जहाँनिर नरेश भट्टलाई अमेरिकाको लागि खतराको व्यक्तिको रूपमा हेरिएको छ। त्यसले पनि धेरै कुराहरू प्रभाव पारिराखेको छ र अहिले हुने भनेका सुनाइहरू पनि बन्द भइराखेका छन्। अमेरिकी डोनाल्ड ट्रम्पको नीति अनुसार यी सबै कुराहरू आउने भन्ने कुरा चाहिँ नरेशले कसरी थाहा पाए भन्ने कुरा तपाईँलाई लाग्न सक्छ। नरेश भट्ट अमेरिकी सरकारी क्षेत्रमा काम गरिसकेका व्यक्ति हुन्। उनले चाहिँ त्यस्तै आर्मी क्षेत्रमै काम गरेका व्यक्ति हुन्। सबहरू व्यवस्थापन गर्नेदेखि लिएर मान्छेको हत्या गर्ने, त्यहाँनिर उनी त तालिम प्राप्त एउटा सैनिक हुन्। यी सबै कुराहरू त्यसैले पनि नरेश भट्टले उनले बोलेका अडियो टेपहरूबाट पनि प्रष्ट हुन्छ। तेरो गिद्दी कसरी छर्नुपर्छ, मैले तेरो गिद्दीलाई चाहिँ कसरी ठाउँ ठाउँमा फाल्नुपर्छ भन्ने कुरा नरेश भट्टले बोलेका थिए। यी सबै कुराहरू प्रमाणको रूपमा हेर्ने हो भने नरेश भट्टले अपराध गरेको हुन् भन्ने व्यावहारिक रूपमा देखिन्छ, तर कानुनी रूपमा पुष्टि हुन बाँकी नै छ। यो कानुनी रूपमा पुष्टि भयो भने नरेश भट्ट पक्कै पनि कानुनको फन्दामा पर्ने नै छन् र उनलाई सजाय भने अहिले दुईवटा अभियोगमा हुनेछ। फर्स्ट डिग्री मर्डर चार्ज र मृत शरीरलाई लुकाएको अभियोग छ। यी अभियोगमा उनलाई आजीवन जेलको सजाय हुनेछ। र अब यो विषयमा चाहिँ धेरै व्यक्तिहरूले अहिले आफ्नै धारणाहरू राखिरहँदा हामीले पनि तपाईँहरूमा आज आफ्नो धारणा राखेका छौँ। तपाईँलाई कस्तो लागिराखेको छ, यो केस सुरुदेखि हेर्दै आउनुभएको छ भने हामी यस विषयमा अझै पनि निरन्तर यो केस नटुङ्गिन्जेलसम्म तपाईँहरूमा फलोअप रिपोर्ट लिएर उपस्थित भइ नै राख्नेछौँ भन्दै आजको विषयवस्तुप्रति तपाईँको मनमा लागेको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला र बाँकी भिडियो यता हेर्दै।
या चाँडो जे भए तापनि नेपालबाट आएर ममताको आमाले आफ्नो नातिनीलाई दाबीसहित कस्टडीको लागि निवेदन दिन सम्भवतः गइरहेकी छिन् अथवा चाहिँ सुनर अर लेटर, ढिलो या चाँडो जे भए तापनि अब ममताको आमाले बच्चालाई चाहिँ जिम्मा लिने सम्बन्धमा लिगल प्रोसेस चलाउनु पर्ने हुन्छ। त्यो चलाउन सक्छन् भनिसकेपछि चाहिँ यतातिर नरेशपट्टिबाट चाहिँ सकेसम्म बच्चालाई उतापट्टिको चाहिँ हजुरआमापट्टि जान नदिने र बरु नेपालबाट बुवा आमाहरू मगाएर त्यो बच्चालाई चाहिँ आफ्नो उहाँ बुवा आमाको हातबाट नेपाल पठाइदिने भन्नेतिर चाहिँ उनले सोचाइ गरेको भन्ने कुरा सुनिएको छ। अब यो कुरामा कति अथेन्टिसिटी छ त्यो सम्बन्धमा त बुझ्दै जाउँला होइन। तर अब यस्तो भयो भनेदेखि चाहिँ के होला त कानुनी रूपबाट भन्ने कुरा पनि हुन्छ। अब यसमा चाहिँ it is all about logics. के हुन्छ भने अब कानुनी अधिकार दुवैतिरको ग्रान्ड प्यारेन्टहरूलाई हुन्छ। अमेरिकाको नियमअनुसार त बराबरी नै हुन्छ दुवैतिरको ग्रान्ड प्यारेन्टहरूलाई होइन। तर अब नरेशकोपट्टि चाहिँ बाउ पनि भएको कारणले, बाउ र ग्रान्ड प्यारेन्टहरू सबैजना भएको कारणले चाहिँ उनीहरूको पनि दाबी यसमा निरन्तर रहन्छ। त्यसो भएर अब अहिले चाहिँ बच्चा लगभग सरकारकै अधीनमा छ। यहाँको काउन्टीको social service department child care सम्बन्धमै छ बच्चा होइन, र उनीहरूले नै केयर गरिरहेको हो। जहाँ राखिदिएको भए पनि त्यहाँ पनि केयर गर्नको लागि सरकारी प्रोग्राम अन्तर्गतै दिएको अवस्था छ। र अब चाहिँ ममताको आमाले दाबी गर्नुभयो भनेदेखि त्यसको लागि सर्टेन रुल रेगुलेसनहरू पुरा गर्नुपर्छ, निवेदन प्रक्रियाहरू सबै गर्नुपर्छ। त्यसमा अब प्यारेन्टको हिसाबले, बाउको हिसाबले यदि नरेशले स्ट्रङ अब्जेक्सन राखिदिए भनेदेखि, किनकि म अपराधी प्रमाणित भएको छैन, मेरो बच्चाको केयर गराउन म सक्छु, म चाँडै चाहिँ बाहिर आउँदैछु अथवा चाहिँ म अर्को अरेन्जमेन्ट गर्छु, यसमा मान्दिनँ भनेर उनले भन्यो भनेदेखि उनलाई चाहिँ आरोप नलागेको अवस्थामा र चाहिँ अहिले चाहिँ एक किसिमको फेलोनी 6 जस्तो कमजोर मुद्दामा मात्रै अदालत के अरे जेलमा भइरहेको अवस्थामा चाहिँ बच्चाको डिसिजन चाहिँ बच्चाको बाउले नै गर्न सक्ने सम्भावना रहन्छ। र यदि कुनै लिगल च्यानलबाट अथवा चाहिँ वकिलहरूबाट चाहिँ बच्चालाई चाहिँ उसको बाउबाट खतरा छ, भोलि जे पनि हुनसक्छ, उसले फुल्ली पुरै समय 18 वर्षसम्म नहेर्न सक्छ, त्यसले गर्दा हामी चिन्तित छौँ, यसको लागि चाहिँ सेफ प्लेस भनेको चाहिँ ग्रान्ड प्यारेन्टहरूको काख नै हो भन्ने तरिकाले राम्रो तरिकाले मुद्दा लडेर अगाडि गइदिए राम्रो भनिदिए भन्ने बेग्लो कुरा हो। अथवा चाहिँ यता गभर्मेन्टले चाहिँ एक किसिमले यस्तो चार्जेसमा परिरहेको बेलामा उसको बाउले कसरी यो बच्चालाई हेर्न सक्छ त, कसरी दुध खुवाउँछ, प्याउँछ, डाइपर चेन्ज गर्छ, हरेक कुराहरू, किनकि तारिकमै भए पनि घरिघरि ऊ जेल जाने र आउने गर्नुपर्छ भने पनि त्यो बेलामा पनि प्रब्लम।
वाउ, कस्तो मजा आयो। ल यहाँ माथि हेर्नुहोस् त साथीहरू, अमेरिकाको मनासस पार्क प्रहरी कार्यालयका सम्पूर्ण प्रहरीहरूलाई नेपाली ढाका टोपी लगाएर सम्मान गरिँदैछ। यहाँनिर नेपाली चेली ममता काफ्लेको हत्या र उनको शव गायब बनाएको, उनलाई प्रताडना दिएको यो सारा कुरामा स्थानीय नेपाली समुदायले धेरै आवाज उठाइआएको थियो। त्यसमा ममतासँगै काम गरेकी, यहाँको नोभा हस्पिटलमा उनीसँगै पहिला काम गरेकी कलिग पनि र उनको मेन्टर पनि भएको हिसाबले नेपाली सुनिता बस्नेत सिनियर नर्स, उनको अगुवाईमा, त्यसैगरी चाहिँ डाक्टर होली उनको समेत सहभागितामा चाहिँ नेपाली ढाका टोपीबाट ममता केस ह्यान्डलिङमा राम्रो काम गरेको भनेर चाहिँ मनासस पार्कको एउटा चाहिँ मिटिङको मौका पारेर सोही सभाकक्षमा, मनासस पार्क सिटीको सभाकक्षमा प्रहरीहरूलाई चाहिँ प्रहरी प्रमुख मारियो लुगो लगायत चाहिँ सम्पूर्ण टिमलाई नेपाली ढाका टोपी लगाएर चाहिँ सम्मान गरियो। यो त धेरै राम्रो कुरो हो नि, होइन साथी हो? सुनिता बस्नेतजी, डाक्टर होली लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ। निमन्त्रणा गरिएको भए तापनि विभिन्न व्यस्तताको कारणबाट म उपस्थित हुन सकेको थिइनँ, तर समुदायको गतिविधिमा जहिले पनि सँगै रहेको जानकारी साथीहरूलाई गराउन पनि चाहन्छु। र प्रहरी जवानहरू, प्रहरी अफिसरहरू जसले यति धेरै खटेर यति राम्रो तरिकाले, यति मसिनो तरिकाले यो केसलाई अगाडि बढाइरहनु भएको छ, यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद पनि छ।